नमस्कार। आज बागमतीको पुलमा छु माथि। यो बागमती खोला हो, यताबाट आएको यो चाहिँ विष्णुमती खोला। विष्णुमती र बागमतीको दोभानमा तपाईँहरू देख्दै हुनुहुन्छ। यो नयाँ बनेको पुल हो, यो चक्रपथको बागमती खोला माथिको। र त्यो पर देखेको चाहिँ पहेँलो देखेको त्यो पुरानो पुल हो, 25 वर्ष अगाडि बनेको। यो बागमती र विष्णुमती मिलेर बनेको बागमती हो यो। पर चाहिँ नि चक्रपथको पुल देखिन्छ गाडी हिँडेको। यो चाहिँ यतापट्टि ललितपुर पर्छ र यसको पछाडिपट्टि यो चाहिँ काठमाडौँ पर्छ। काठमाडौँ र ललितपुरको बिचमा चाहिँ नि यहाँ उभिएर तपाईँहरू हेर्दै हुनुहुन्छ यो। हेलो, ठिक छ, हेर्दै गर्नुहोला। यो बागमती खोला, पहिलाको खोला यो यता देखिएको भकारीभन्दा उता परको सडकसम्म त्यति ठुलो थियो, अहिले सानो भएको छ यो बागमती खोला। यो कतै पार्क बनाएको छ, कतै बाटो बनाएको छ। अब त्यो परको देखेको पहेँलो पुल चाहिँ जापान सरकारबाट 25 वर्ष अगाडि बनाइदिएको हो। र त्योभन्दा उतापट्टि देखेको कालो पुल चाहिँ झोलुङ्गे पुल, त्यो चाहिँ राणा शासनकालमै बनेको पुल हो। काठमाडौँ र चाहिँ नि पाटन जोड्ने यो कालो पुल भन्छ त्यसलाई। यो चाहिँ त्रिवेणी। यो यताबाट आएको यो विष्णुमती खोला र यतापट्टिबाट यो बागमती। यो पहिला चाहिँ नि यहाँ दाह संस्कार गरिन्थ्यो खोलामा। त्यो चाहिँ थानकोट, दहचोक, कलङ्की यता जति पनि पश्चिम भएको छ सबैको ल्याएर जलाउने ठाउँ यही हो पहिला। अहिले चाहिँ नि अब एम्बुलेन्स छ, सबै चाहिँ पशुपतिमा पुऱ्याउँछन्। जब एम्बुलेन्स नहुँदाखेरि बोकेर ल्याउँदाखेरिमा यहीँ ल्याइन्थ्यो। र पारी देखिएको छ, बाला गुम्बा देखिएको छ डाँडोमा दुई ठाउँमा, यता स्वयम्भू नागार्जुन डाँडो, यो चाहिँ नि टेकु दोभान भयो। पर धरहरा देखिएको छ, पुरानो धरहरा त भत्किगयो 72 सालको भुइँचालोले। यो चाहिँ कङ्क्रिटको टावर भन्छन् कसै कसैले यसलाई। यो चाहिँ पछि बनेको पुल हो। यो पुल पहिला थिएन, यहाँबाट काट्ने बाटो काट्नलाई उता परको चाहिँ चक्रपथको पुल देखिएको छ, त्यहाँबाट आउनु पर्थ्यो अनि मात्रै यहाँ पुगिन्थ्यो। केही वर्ष मात्रै भएको छ यो पुल बनेको। हिजोसम्म पानी परेको थियो, यो निकै ठुलो देखिन्थ्यो बागमती, आज शान्त भएर बग्दैछ। यो पारी देख्दै हुनुहुन्छ फोहोर फालेको, यस्तै हो चलन नै यस्तै छ। तरकारी बजारको फोहोरले सबै यहाँ ल्याएर फालेका छन्। यता फलफुल बजार छ पारी। यो चाहिँ ललितपुर साइडमा पार्क बनाइएको छ, तर पार्क जस्तो चाहिँ देखिँदैन, झाडी झाडी छ सबै। बनाउनु चाहिँ पार्क बनाएको हो। सोलर बत्ती राखेर झलमल्ल चाहिँ बनाइएको छ, तर बत्ती बल्छ कि बल्दैन थाहा छैन, मान्छे आउँछन् कि आउँदैन। पार्क चाहिँ यस्तो छ। पानी धमिलो भयो भने मजाले बगिरहेको छ।
बाटो देख्दा त हिँडौँ हिँडौँ लाग्छ, तर दायाँ बायाँको झाडी देख्दा भित्र पस्न पनि गाह्रो लाग्ने। अब चाहिँ निस्किने बाटो यो। यहाँको बाटोहरू यस्तै छ, हिलै हिलो।
यो कर्म भूमिको आँगनमा।